हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हजुरहरूलाई म जापानको लाइफस्टाइलको बारे जस्तो दुःख सुख र भाषा कतिको इम्पोर्टेन्ट हुन्छ भन्ने भिडियो बनाउन गइरहेको छु। अब मैले भन्दा नि आज यसो अननोन मान्छेहरूसँग चाहिँ इन्टरभ्यू लिएर हजुरहरूलाई बताउने छु। यस भिडियो लास्टसम्म हेरिदिनु होला। हेलो, नमस्ते। हजुरको शुभ नाम?
मिना।
आरती।
प्रियङ्का।
हजुरहरू जापान आउनुभएको चाहिँ कति वर्ष भयो?
3.5 वर्ष जति भयो।
2.5 वर्ष भयो।
2.5 वर्ष।
अनि हजुरहरूलाई अब यति वर्ष हुनु भइसकेको छ, हजुरहरूलाई यहाँ भाषा चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
अब जापान आएपछि भाषा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने अब यिनीहरूलाई इङ्ग्लिस अब त्यसरी आउँदैन, बुझ्दैन। अब जे होस् बेसिक आफू बोल्न सक्ने त्यतिको एनसम्म चाहिँ राम्रोसित नेपालदेखि पढेर आयो भने चाहिँ दुःख पाउँदैन। हामी जस्तै थोरै पढ्यो भने चाहिँ दुःख पाउँछ।
त्यही नै हो, आजकल वर्किङ लाउन गाह्रो छ। त्यही भए पनि जस न्युखानमा पनि टाइट गरिरहेछ, रुल्स पनि चेन्ज भइरहेछ, त्यही भएर राम्रोसँग जस पढेर आउँदा चाहिँ ठिक हुन्छ।
हजुर, मलाई पनि त्यही लाग्छ। अब भाषा नै हामीलाई जहाँ जाने बेला पनि भाषा नै युज हुन्छ, त्यसैले चाहिँ भाषा चाहिँ राम्रोसँग सिकेरै आउनुपर्छ। तर पनि मलाई लाग्छ कि आजभोलि स्टुडेन्टहरूलाई नेपालमा लास्टै टाइट गरेको छ, त्यसैले त्यस स्टुडेन्टहरूमा आउनभन्दा वर्किङमा आएको चाहिँ राम्रो जस्तो लाग्छ। त्यसैले चाहिँ।
हुन्छ। अनि हजुरहरूले जापान आएको चाहिँ कति कति महिनामा काम पाउनु?
मैले त्यही 1 महिना।
काम त छिटै नै पाएको थिएँ 2 हप्तामा। आजकल चाहिँ पहिलाको भन्दा चाहिँ गाह्रो छ कि काम पाउन, अनि त्यही हो, टाइम त लाग्छ तर काम चाहिँ पाउँछ।
हजुर, मैले पनि 3 हप्ताभित्रमा पाएको काम चाहिँ।
भनेपछि यहाँ काम पाउनलाई चाहिँ भाषाले कतिको छेक्छ जस्तो?
यहाँ त भाषा त अब चाहिन्छ, किनभने अब कामहरू गर्दा यताउति भयो जानेन भने अब त्यही त हो, हेप्न खोज्छ। प्रायः जस्तो चाहिँ सेउखाइ भन्ने नै अलिकति यहाँ फुकुओका सहरमा चाहिँ धेरै सेउखाइ चल्दो रहेछ। भाषा जति जाने पनि जे गरे पनि म चाहिँ यहाँ चाहिँ सेउखाइ जस्तो लाग्छ।
त्यही नै यो भाषा पनि जान्नुपर्छ र सेउखाइ पनि धेरै नै चल्छ।
अब भाषा जान्नुपर्छ किनभने अब कामको लागि इन्टरभ्यू गर्नको लागि अब तिनीहरूले सोधेको क्वेसनहरू बुझ्नुपर्छ। तिमीहरूले काम केही अराउँछ भने त्यो नबुझेसम्म त हामीले गर्न सक्दैन नि त। त्यसैले भाषा नबुझेपछि चाहिँ तिनीहरूले हामीलाई अब काम अराएको काम नगरेपछि नमान्यो भनेर निकालिदिन पनि सक्छ। त्यसैले चाहिँ भाषा चाहिँ चाहिन्छ।
अनि अब लास्टमा चाहिँ हजुरहरूले जस्तो अब जापान आउनु अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
अब आउनै चाहनुहुन्छ भने चाहिँ अब एनसान लेभलसम्म राम्रोसित पढेर आउनु, किनभने अहिले एकदम धेरै गाह्रो छ, स्ट्रिक्ट छ नि त। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ अब मेन्टली फिजिकली अब अलि स्ट्रङ भएर आउनु, अब ऋण गरेर चाहिँ अलि सकेसम्म अलिक कम आउनु।
त्यही हो, स्टुडेन्टमा आउनुभन्दा बरु वर्किङ भिजामा चाहिँ आउनु बेस्ट, त्यही नै हो।
हजुर, मैले जुन पहिला नै भनिसकेको छु, जस स्टुडेन्टमा आउनुभन्दा वर्किङमा आउँदा राम्रो। तर पनि आफूलाई जस पैसा आफ्नो पैसा छ भने त्यही लगाएर आउनु, नत्र ऋण गरेर चाहिँ पैसा तिर्न सकिन्छ जस्तो लाग्दैन हामीलाई चाहिँ है।
हाम्रो अब एक्सपिरियन्समा चाहिँ त्यही हो।
हाम्रो अझै हजुर, त्यही नै हो। सरी।
त्यही यस्तै छ हेर्नुहोस् गाइजहरू। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। ल, आजको भिडियो यहीँ टुङ्गाउँदै धन्यवाद सबैलाई। Thank you.